विनर महिला दाइ नै हुने हो।
हो, जो पाए उही त त्यो कम्पिटिसनमा भागै लिन पाउनुहुन्न होला जहाँसम्म।
अनि नेपालमै आएको, नेपालको नि अब त्यस्तै अडिसन आयो भने नेपालमा पनि अलिकति चिनेको जानेको मान्छेहरूलाई मात्र नेपालीले लिन्छ नि त, त्यस्तै त हो नि सबैतिर।
होइन, भाग लिन्छ सबैले पाइन्छ, आफू आफ्नो ऊ हुन पर्यो।
होइन, आफ्नो क्षमता नि हुनु पर्यो नि। अब म यहाँनिर जिउ हलाउनु जान्दिनँ अनि म गएर त्यहाँनिर गएर पाइन्छ त?
त्यो त आफू
अनि कस्तो कुरा गर्नुभएको? तपाईँ डान्स गर्नुहुन्छ र पो लियो त अनि तपाईँ पनि।
हँ?
तपाईँ डान्स गर्नुहुन्छ र पो लियो त, म गएर लिन्छ त मलाई?
त्यो त डान्स गर्न त आउन पर्यो, नआउने मान्छेले त कसरी भाग, त्यहाँ क्यामेरा त्यहाँ अगाडि गएर उभिन सक्न पर्यो गर।
अनि क्यामेरा फेस गर्नु पर्यो कहाँ, यहाँ बोले जस्तो सजिलो हुन्छ त अनि उता।
त्यति सजिलो। टिकटकमा नाचे जस्तो कहाँ हो, त्यहाँ त 10-12वटा क्यामेरा पुरा अगाडि पछाडि पुरा चाहिनु पर्यो, जजहरू 8-10 जना जजहरू बसेका हुन्छन्, पुरा 10-15वटा युट्युबरहरू त्यहाँ पुरा क्यामेरा लिएर बसेका हुन्छन्, त्यहाँ त मान्छे पहिले होपलेस हुन्छ। त्यो त सुटिङ जस्तै हो र।
अनि त्यो क्यामेरा फेस गर्न नसक्ने मान्छे हुन्छन्। म त झन् अब अहिले पो यहाँनिर अब यस्तो भइरहेछ, आफ्नै घर यताउता कोही बोल्नु पर्दैन भन्ने डर पनि हुन्न। अब त्यहाँ त यतै मान्छे उतै मान्छे, उतै क्यामेरा बोक्ने उतै क्यामेरा बोक्ने हुन्छन्, अनि डर लागेर त अनि पागल भइहालिन्छन्।
त्यहाँबाट
उस्तै उस्तै मान्छे त बेहोस हुन्छन्, कति देखाएको छैन अडिसनमा कति बेहोस भयो त।
हो र, बिहोस पनि हुन्छन्।
हुँदैन नि त। कस्तो तपाईँले त्यो इन्डियन गट ट्यालेन्टहरू हेर्नु भएको छैन?
अँ।
है, एउटा रोजाना हो ल, तपाईँले हेर्नु भएको हुन्छ। त्यहाँनिर पुक्लुक पुक्लुक ढल्छन् कतिजनाहरू त्यो फेस गर्न नसकेर। कोही एउटा रोजाना त 11 विन स्ट्रिक भइसक्यो दाइको।
हो। तर म पनि थाकेर नाच्दा नाच्दै लास्टै पला पुलुत्तै भएको थिएँ म। त्यो लामो नाचियो क्या धेरै, कमसेकम 8-10 मिनटको नाचेँ, 10 मिनटको गीतमा त छोटो गराउन पर्ने रहेछ गीतलाई।
हो त। उहुँ,
जति छ गीत त्यसैमा नाच्छु भने पहिला, त्यो पुरै युट्युबको गीत नाच्दाखेरि त 10 मिनट थियो, 8 मिनट थियो कि 10 मिनट कति थियो, 10 मिनटसम्म नाच्दाखेरि त म कहाँ चक्कर आउला चाहिँ भयो मलाई त, भित्र पला पुलुत्तै यिनी गलेर चाहिँ पऱ्यो, फन रिगा थियो पुरै चाहिँ।
उम्। त्यत्रो मिनट नाच्दिएको लगातार। धन्न तपाईँ ढल्नु भएन छ तर यस्तो तपाईँ ढल्नुहुन्न, किनभने तपाईँलाई त्यस्तो एक दिनमै 2-4 हजार मान्छेहरू फेस गर्ने हिम्मत भएको मान्छे हो नि त तपाईँ त फेरि, त्यही भएर ढल्नु भएन छ तपाईँ।
होइन, त्यसरी त देखेर त ढल्दिनँ क्या, थाकेर के थाकेर।
होइन, तपाईँलाई यस्तो पनि छ नि त, मान्छे फेस गर्ने पनि ऊ छ नि त। नेपाली गीत बजाइदिँदो रहेछन् कि भित्र कस्तो?
त्यो त अब आफूले जोउनु चोइस गरौँ त्यसैमा नाच्ने हो क्या।
ए।
आफ्नो हिसाब नेपाली चाहिँ नाच्न पऱ्यो नि त, नेपाली गीतहरूमा, हिन्दीमा त पाइन्न।
हिन्दीमा पाइन्न।
पाइन्न। नेपाली गीतहरू जस्तो तपाईँ अब उसमा पपमा नाच्छु भने पनि पाइयो, रक स्टारमा नाच्छु भने पनि पाइयो, लोकगीतमा नाच्छु भने पनि पाइयो, मुभीहरूको उसमा नाच्छु भने पनि पाइयो। चोइस हो आफ्नो, जेमा पनि पाइयो। आफूले जुन गीतमा नाच्न सकिन्छ, जुन क्षमता छ त्यही नाच्ने हो। सबैको एउटै हुन्छ भन्ने छैन।
त्यही भने तर यस्तो हो, त्यहाँभित्र गएर तपाईँले त्यत्रो 10 मिनट पर्फर्मेन्स दिन सक्नु भनेको तपाईँको अर्को एउटा ठुलो कुरा हो कि त्यसमा चाहिँ। नत्र भए त यो इन्डियन ट्यालेन्टहरूतिर उतातिर त्यो एकदम साइनेस भएको मान्छेहरू जाँदाखेरि क्यामेरा फेस हुँदाखेरि ढल्ने, के भन्छ त्यो डान्स गर्नै नसक्ने, एकदम ऊ हुने हुन्छ नि त मान्छेहरू। तपाईँ चाहिँ त्यस्तो हुनु भएन छ, प्यानिक हुन्छ नि त प्रायः जस्तो।
म त सँगै दिलीपजीसित पनि सँगै नाचेको, दिलीप राई मान्छेसित लास्टमा।
ए, भेट्नुभयो?
भेटो के, सँगै नाचियो भनेपछि त अब भेट्ने कुरा छोडिदिनुहोस् न, भेट्न त त्यो जज जो उहाँ हो।
ए। अब यस्तो हो, त्यत्रो मान्छेलाई भेट्नु भन्दा त ठुलै कुरा हो।
अब जज जो उही हो अनि फेरि।
ए, जजसँगै नाचिदिनु भयो तपाईँ लास्टमा? भनेपछि त भित्र भव्य रमाइलो भएछ त अनि।
लास्टमा मेरो डान्स सकेपछि अनि फेरि उहाँको र मेरो डान्स भएको एउटा लास्टमा।
ए, उहाँले त भन्नु भएन नि कि माइली तपाईँ र म नाचौँ त भन्नु भएन नि?
भन्नुभयो, अब नेपाल गएपछि अहिले तपाईँ फ्री डान्स गर्नुहोस् आफ्नो तर्फबाट, अब नेपाल गएपछि हाम्रो स्टेपमा नाच्न पर्ने हुन्छ। नेपाल आउनु भएछ पर्नु भएछ भने हाम्रो स्टेपमा हामीले बताएको हिसाबले नाच्न पर्ने हुन्छ। यो तपाईँको अहिले फ्री हो होइन, तपाईँको आफ्नो तर्फबाट नाच्नु छ। अब भनेको हामीले ट्रेनिङ दिएर हाम्रा स्टेपहरूमा नाच्न पर्ने हुन्छ, त्यसको लागि तपाईँ र म एउटा डान्स गरौँ भन्नुभयो, अनि उहाँका हिसाबले नाचेको हो कि लास्टमा।
ए, भनेपछि त अहिले चाहिँ तपाईँले आफ्नो हिसाबले डान्स गरेर आउनुभयो। अब भोलि पर्सि त अब भनेपछि त नेपालको अब उहरूले कोरियोग्राफरहरूले त्यही उनीहरूको हिसाबले पो नाच्नु पर्ने भयो त, होइन त?
उनीहरूको ट्रेनिङ हुन्छ त्यसमा। अब केही ट्रेनिङहरू हुन्छन्। त्यो त सबैलाई म
ला, भनेपछि त तपाईँलाई त पछि अहिले त त्यस्तो नहोला, तर सिलेक्ट हुनुभयो भने चाहिँ अलि गाह्रो गाह्रै होला जस्तो छ त। अनि के त, अन्त नाचिरहने मान्छेलाई त्यस्तो गाह्रो त नहोला त्यही नि।
किन गाह्रो हुने? के पहिलाचोटि नाचेको र चाहिँ तपाईँ पनि कस्ता कुरा गर्नुहुन्छ हुन्छ।
अब कम्पिटिसनमा त पाँचजना पाँचजना उतैबाट लिएर आउने भए, पाँचजना उता म्यानमारबाट, उता उता कतिवटा देशबाट गर्दाखेरि त तपाईँको के भने 20-25 जनालाई पाँचैवटा देशबाट लिएर आयो भने पनि त 25 जना त कम्पिटिसनमा परे। अनि तपाईँलाई अझै कम्फोर्टेबल कसरी भयो भने तपाईँ बेला बेलामा नाचिरहने भएर कम्फोर्टेबल भएको, नत्र उस्तै मान्छे भयो कसरी नाच्ने त भन्नु त?
त्यही हो त।
सक्छ नि त, कम्पिटिसन त्यस्तो हुँदैन हो दाइ, कस्तो तपाईँले इजी सोच्नु भएको, कम्पिटिसन कहाँ त्यस्तो हुन्छ त? अनि हेभी भइहाल्छ नि, तपाईँलाई पो सजिलो भयो, तपाईँ नाचिराख्नुहुन्छ, के अरे प्रोग्रामतिर गइराख्नु भएको छ, अनि तपाईँलाई सजिलो भयो भने सबैलाई कहाँ त्यस्तो सजिलो हुन्छ त?
है, सजिलो कसैलाई पनि हुन्न, हामीलाई पनि हुन्न, गाह्रै हुन्छ त्यहाँ गएर नाच्न। कम्पिटिसनमा नाच्ने भनेको त्यहाँ इन्टरभ्यू दिन पर्ने हुन्छ, नाच्न पर्ने हुन्छ, जवाबको सवाल गर्नुपर्ने हुन्छ, कहीँ चिज त्यति सजिलो कहाँ हुन्छ? टिकटकमा नाचे जस्तो हुँदैन, अप्ठ्यारो गाह्रो हुन्छ।
तर अब सेलेक्ट हुँदा हुने कि नहुने अनि त्यहाँ भइसकेपछि चाहिँ थाहा हुन्छ। अब तपाईँको नि भयो भने राम्रै हुन्छ, तपाईँको राम्रै हुन्छ। अब त्यत्रो जनामा 29 जना भन्नुभएको होइन?
26 जना।
26 जना। ल, अब 26 जना मध्येमा अब तपाईँ एकचोटि के गर्यो, टप 5मा तपाईँ आउनुभयो भने पनि, टप 5मा तपाईँ आउनुभयो भने राम्रो रहेछ, धेरै नै राम्रो रहेछ तपाईँको डान्स भन्ने कुरा बुझ्नुहोस् क्या तपाईँले, अरूले भन्नै परेन नि।
होइन, यहाँ टप 1, टप 2, टप 3, टप 4, टप 5 भन्ने यहाँ हुँदैन कि, यहाँबाट 5 जना मात्रै चुनिने हुन् के।
टप 5 भनेको चाहिँ पाँचजना मात्रै चुनिए पनि 1 2 3 4 5 भइसकेपछि मैले भनेको चाहिँ मेरो हिसाबले।
यहाँ त्यस्तो हुँदैन कि, यहाँ तपाईँको 1 2 3 4 5 यहाँ हुँदैन, यहाँबाट 5 जना चोइस गर्ने नि पठाउने नेपाल गएर हो कि। टप 1, टप 2, टप 3, टप 4, टप 5 हुने नेपालमा हो। नेपालमा
होइन, 26 जनाको टप 5 भने, 26 जनाको टप 5 भने मैले यता नेपालको भने होइन।
त्यही त 26 जनामा 5 जना पर्ने हो नि, यहाँ 1 2 3 4 5 हुन्न कि, यहाँ 5 जना बस। यहाँ चाहिँ कुन नम्बरमा को पर्ने थाहा हुन्न, 5 जना चुनिन्छन् यहाँबाट, बस त्यति हो। 1 2 3।
भनेपछि अब राम्रै हुन्छ होला मेरो विचारमा चाहिँ।
अब जे त होला भए होला, नभए केही छैन, गएर नाचियो सकियो होइन।
तर यस्तो भयो नि त, फ्याट्टै तपाईँको भिडियोहरू सर र सामाजिक सञ्जालमा सरसर्ती आयो नि त।
हँ?
तपाईँको भिडियोहरू सरसर्ती सामाजिक सञ्जालमा आयो नि त अहिले, तपाईँले भन्नुभन्दा अगाडि नै के भन्छ अब यो टिकटकमा आइसक्यो तपाईँको कुराहरू।
अब त आएर त के हो अर्थ, त्यो कम्पिटिसन गरेको त त्यो त आउँछ जो गर।
त्यही त आइसक्यो कि अब त्यो भिडियोहरू आयो। अब जेम्स welcome खै चारवटा रोज हान त।
त्यो त तपाईँको भोलियान तपाईँको त पुरा युट्युब च्यानलहरूमा पनि आउँछ, भोलियान तपाईँको टिभीहरूमा पनि आउँछ, त्यो त जहाँसुकै आउँछ।
आउँछ।
त्यो त अब त्यो कम्पिटिसन गरेको त तपाईँको कहाँ त्यो राम्रो हो नि त, आएको त राम्रो हो, त्यसमा के हो?
राम्रो हो नि, तपाईँले भन्नुभन्दा अगाडि नै त्यही त भन्दैछु त, टिकटकबाट सबैजनालाई थाहा भयो, मलाई पनि टिकटकबाट थाहा भएको त हो नि, भन्दैछु त। गाइज अब दुईटा रोज हान प्लिज।
त्यही त।
तपाईँको त चुनिने पास हुने मात्रै ठुलो कुरा होइन के, त्यहाँ गएर कम्पिटिसन गरेर सबैसित चिनियो बुझियो, भोलिको दिनमा अरू चाहिँ कुराहरूमा पनि चाहिँ चिनिन्छन् सबै मान्छे, त्यस्तो हुन्छ नि त। तपाईँको हामी टिकटकका के छ भने हामी टिकटकमा मात्रै चिनिन्छ, खासै कलाकारहरूले चिन्दैनन् नि त धेरैले। कलाकार क्षेत्र पनि तपाईँको गायककार क्षेत्र छन्, तपाईँको मुभीहरू क्षेत्र छन्, डाइरेक्टरहरू छन्, तपाईँको डान्स मास्टरहरू छन्, फाइट मास्टरहरू छन्, तपाईँका कमेडियन किङहरू छन् होइन, टिभी सिरियलवाला छन्, संसार छ नि त त्यो क्षेत्रमा पनि। त्यो क्षेत्रसित लिङ्क पनि हाम्रो हुनुपर्छ के, हामी अन्ली टिकटकमा मात्रै छौँ। त्यही भएर अहिलेको यो मेरो चाहिँ यो उसमा भनेको यो सबै कलाकारहरूसित जोडिने माध्यम हो क्या यो। यिनको नाच त बाख्राको 15-20 दिनको पाठा पाठी उफ्रेको जस्तो छ, अझ गफ अरे। होइन, मैले गफ गरेको छैन। यस्तो हो क्या,
Thank you ल्याङ ल्याङ।
यस्तो हो केटा हो। अब त्यहाँ दिलीपजी कसैसित पनि नाच्नु भएको होइन, मसित मात्रै नाच्नु हो। अब बुझ हो कुरो, मसित किन नाच्नु हो लास्टमा?
केही देखेर नाचे होला नि।
महेन्द्र दाईको आज गीत रिलिज भएको छ के अरे?
गीत रिलिज भएको अरे।
खै के भन्छन् यिनीहरूले, 5 जनामा नि नपरे त दाई। यो उमेरमा तपाईँको जोस देखेर सम्मान दिएको हो दाई। अँ हो, त्यही हो, यो उमेरको हिसाबले।
हो, त्यो चाहिँ हुनसक्छ हो। त्यो लास्टमा चाहिँ दिलीप राई माझीले नै तपाईँलाई आएर डान्स गरौँ भन्दाखेरि चाहिँ त्यही हुनसक्छ ल। यो चाहिँ मैले पनि माने है, कसले दिमाग लाएर भन्यो यो कुरा, यति एउटा कुरा चाहिँ हो, म नि हो भन्छ है। Thank you James. मैले यति एउटा कुरा चाहिँ माने।
होइन, यस्तो हो कि डान्स मेरो अब डान्स नराम्रो मेरो छँदै छैन होइन, किनभने नराम्रो डान्स हुन्थ्यो भने टिकटकले तपाईँको मिलियन एउटा डान्स गरेको मेरो 1 मिलियन 10 लाख भन्दा धेरै जान्छ। किनकि
तपाईँको सबैभन्दा धेरै भाइरल भएको चाहिँ त्यो जापानमा साङ्गीतिक कार्यक्रम हुँदाखेरि तपाईँले नाच्नु भएको त्यो भिडियो छ नि, त्यो वाला चाहिँ धेरै नै भाइरल भयो हो। अरू चाहिँ थाहा भएन मलाई।
होइन, तपाईँले मेरा भिडियो जो हेर्नु होइन धेरै भाइरल छन्। तपाईँको दुर्गेश थापाको दुश्मन छन् धेरैमा मिलियन कटिया छ। सूर्य खड्काको चाहिँ परदेशी गायक सूर्य खड्काको गाउँले पारालेमा 2 मिलियन गइसकेका छ, 20 लाख गइसकेका छ। तपाईँको अरू पनि त्यस्तै छन् दुनियाँभरका।
कट्टा हानेर भन्ने पनि मिलियन गएको थियो।
लगभग तपाईँ धेरै गएका, लगभग तपाईँका डान्स त मेरा प्रत्येक डान्स 5-7 लाख हरेक डान्स कटेका हुन्छन् मेरा। अब कोही मेरो टिकटक कोही मेरो चाहिँ नपऱ्यो बाउ दादा मेरा हजुरबा त होइनन् होइन, जो मलाई त्यत्तिकै चाहिँ भ्यू दिन्छ। त्यो राम्रो भएर दुनियाँले हेरेर संसारले रमाइलो मानेर त दिएको हो नि त, त्यसरी बुझ्नुपर्छ कि।
सबैभन्दा अर्को कुरा चाहिँ के छ भने त्यसमा कपी छ सर, होइन न?
हाम्रा नेपालीहरूले एउटा कुरा के बुझ्दैन, मान्छेलाई चाहिँ उडाउने गिल्लाउने यस्तो उस्तो। माइकल ज्याक्सनको के थियो? माइकल ज्याक्सनको कोही कसैको कपी गर्थ्यो र उसको एउटा खुट्टाको चाहिने खुट्टाको र यसरी फनक्क फर्कने चाहिन्न पर्यो, त्यो डान्स स्टेप हो उसको। त्यसैले आज वर्ल्डको पुरा पपुलर भएको थियो त्यो। फेरि डान्स भन्ने कुरा कसैको हामीले कसैबाट सिक्ने होइन कि, हामीले आफ्नो अर्ग्यानिक देखाउने हो। जसमा जे अर्ग्यानिक चिज हुन्छ नि हो त्यसैलाई चाहिँ पपुलरिटी मानिन्छ। डान्स मास्टर के चाहिँ आकाशबाट सिकेर आएका हुन्छन्, तिनी पनि आमा पेटाबाट आएका हुन् नि त, यहीँ आएर सिकेका हुन् तिनीहरूले पनि। कोही डान्स मास्टर हुन्छ त्यो के चाहिँ नपर आमा आकाशबाट सिकेर आएको हुन्छ, त्यसले जन्मदाँडे आमा पेटाबाट आउँदाखेरि सिकेर आएको हुन्छ, यहीँ आएर सिक्ने हो नि। त्यो उसले पनि ट्रेनिङ गर्दा गर्दै नाच्दा नाच्दै नाच्दा नाच्दै एक दिन ऊ डान्स नाच्दा नाच्दै पहिला ऊ स्टुडेन्ट हुन्छ, स्टुडेन्ट पछि ऊ एक दिन गुरु हुन्छ। त्यस्तै हो। अब डान्स गर्दा गर्दै गर्दा गर्दै हाम्रा पनि भिडियोहरू भाइरल भए होइन, टिकटकले दियो, संसारले रमाइलो मानो। अब माइला दाईको डान्स हेरेपछि नरमाउने भन्ने कोही पनि छैनन्, बच्चादेखि बुढासम्म रमाउँछन्। भनेपछि मेरो पनि त्यो डान्स राम्रो भयो, म पनि एउटा डान्स मास्टर बराबर भएँ। त्यसरी टेक्निकल त भयो नि त।
टेक्निकली त भयो हो, भयो भयो त्यो त।
एउटा हिसाबले सोच्ने हो भने त म पनि डान्स मास्टरै हुँ, तर अब त्यहाँ भनेको फेरि फरक हुन्छ अलिकति।
त्यहाँ अलिकति हो,
त्यहाँ फरक किन हुन्छ नि, त्यहाँ त अरूको स्टेप चल्छ, हाम्रो चल्दैन।
हो कि होइन? अब हाम्रो स्टेप चलाउनलाई त्यहाँ के गर्नु पर्यो भन्दाखेरि हामी नाचेको सबैले मन पार।
ए यहाँनिर कमेन्ट आउँदैछ, त्यहाँनिर घुस दिएर पनि हुनेवाला केही पनि छैन रे नि त अनि है।
हुन्न हुन्न, भोटिङ हो त्यहाँ।
भोटिङ हुन्छ अरे कहाँ? तपाईँ चाहिँ घुसको कुरा गरे, घुस दिएर नि केही हुँदैन त्यहाँ। अब यहाँनिर जे आउँछ अर्ग्यानिक पाराको डान्स आउँछ, त्यही हो कुराकानी भने अब।
त्यहाँ भनेको भोटिङ हो कि त्यहाँ भनेको पहिलो कुरो त आफू नाच्न सक्न पर्यो, राम्रो प्रपोजिसन राम्रो हुन पर्यो, नाच राम्रो हुन पर्यो। अर्को कुरा भाइ साथीहरूको भोटिङ सपोर्ट हुन पर्यो। जसको धेरै पहिचान, जसको धेरै चिनु जानुन् उसैले च्याप्छ। त्यसमा त मेन
तर तपाईँलाई त सजिलै हुन्छ, तपाईँलाई अब लगभग लगभग टिकटकको मान्छेले उता युट्युबमा नि भाइरल गर्दैछन्, अनि त्यहाँबाट के अरे फेसमा नि भाइरल गर्दैछन्, बरु टिकटकका मान्छेले गरेछन् तपाईँको लागि जे गरेछन्।
यस्तो हो कि टिकटक भन्ने कुरो टिकटकका मान्छे र तपाईँको अरू मान्छे भन्ने हुँदैन। तपाईँले पनि कुरै बुझ्नु नि होइन, त्यत्तिकै कुरा गर्नु। टिकटकको मान्छे के अलग दुनियाँको मान्छे हो र टिकटक यिनै त हुन् र टिकटक
होइन, हाम्रै हाम्रै ठाउँकै हो भए पनि उनीहरूले हेल्प गरेछन् नि त। तपाईँ अब त झन् डेन्जर हुनुहुन्छ तपाईँ, यो डान्सबाट फर्स्ट हुनुभयो भने त झन् तपाईँको त डिमान्ड बढ्छ।
कुरै बुझ्नुहुन्न के तपाईँले, फेरि उनै केटाकेटी कुरा गर्नुहुन्छ तपाईँले। टिकटक पनि त उनै कलाकारले टिकटक चलाउँछन्, तपाईँको त के हिरोहरूले टिकटक चलाउनुहुन्न र? के चाहिँ नभए त उसले डाइरेक्टरहरूले टिकटक चलाउनुहुन्न? के ब्याङ्कमा काम गर्ने कर्मचारीले टिकटक चलाउनुहुन्न? कि तपाईँको होटल व्यवसायले टिकटक चलाउन, पुलिसले टिकटक चलाउनन्, आर्मीले टिकटक चलाउनन्, नेताले टिकटक चलाउन, सबले त चलाउँछन् क्या टिकटक। आज टिकटकमा को छैन? टिकटक भन्ने कोही अलग होइन क्या, हामी सबैसित जोडिएको हो क्या टिकटक भनेको। टिकटक सबैले चलाउँछन्, फरक यति हो कसैले बिहानदेखि बेलुकासम्म चलाउँछन्, कसैले एकछिनको लागि रमाइलो गर्छन्, कसैले भिडियो मात्रै हाल्छन्, कसैले हेर्न मात्रै आउँछन्, फरक त्यति हो। हेर्नुहोस् टिकटकमा हामी सबै 3 करोड जनता मुछिएका छौँ, त्यसरी बुझ्नुपर्छ। यहाँसम्म कि प्रधानमन्त्रीजीले पनि कति बेला फुर्सद भयो भने अरूको आइडीबाट भए पनि हेर्नुहुन्छ, त्यस्तो हुन्छ। यहाँ भने यो टिकटक भनेको कोही छुट्टै होइन कि सब हामी एउटै हौँ। त्यही भएर चाहिँ टिकटक अलग छैन। आजको दुनियाँमा टिकटकमा सबै हामी मुछिएका छौँ। त्यही हो, हामी अलि धेरै जस्तो चाहिँ कलाकार क्षेत्रमा कलाकार।